टोखामा बरामद 25 करोडको नेप्सन सुन कारोबारसँग जोडिएको छ। गुड्नु छ रोडमा, कमाउनु छ नोटमा, जिन्दगीको भारी बोक्नु छ चोटै चोटमा। टेकु स्थित काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय परिसरमा राखिएको एउटा कन्टेनरको पछिल्लो भागमा लेखिएको छ यो शायरी। यस कन्टेनरमा चालक हुन् सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय कुनसाङ लामा। यस कन्टेनरले सोमबार राति 11 बजे काठमाडौँ स्थित टोखाको झोरबाट नियन्त्रणमा लिएको थियो। कन्टेनरसँगै यस चालकलाई कुनसाङलाई समेत पक्राउ गरिएको थियो। उनी केही समयदेखि काठमाडौँ गोकर्णेश्वर नगरपालिका स्थित गोकर्णमा डेरा गरी बस्दै आएका थिए। सो कन्टेनर उनकी आमाको नाममा रहेको छ। वास्तवमा कन्टेनरको पछिल्लो भागमा लेखिएको शायरी झैँ कन्टेनर चालक कुनसाङलाई पनि रोडमा गुड्दा गुड्दै नोट कमाउनु थियो। नोट त नोट, तर त्यस कन्टेनरमा नेपाली नोट नभई डलर र युरो थियो। धेरै कमाउने लोभमा परेका चालक कुनसाङले अब यी कारण जिन्दगीको गरुङ्गो भारी बोक्नुपर्ने चोटै चोट अनि तनाव हो। धेरै कमाउने लोभमा डलर र युरोको भारी बोकेका उनले अब कानुनी लडाईँको भारी पनि बोक्नु पर्नेछ। काठमाडौँबाट डलर र युरोको भारी बोकेर नोट कमाउन रसुवागढीतर्फ जाँदै गरेका उनी पक्राउ परेसँगै चोटै चोटको भारी बोक्नुपर्ने अवस्था आइलागेको हो। काठमाडौँबाट रसुवागढी जान लागेका उनले चलाएको न 7 ख 1652 नम्बरको कन्टेनर अमेरिकी डलर 3,20,800 रुपैयाँ 50 तथा 93,75,150 युरो थियो, जसमा 100 दरका 3,119 थान र 50 दरका 179 थान अमेरिकी डलर थियो। त्यसैगरी 500 दरका युरो 11 थान, 200 दरका 480 थान, 100 दरका 4,148 थान र 50 दरका 17,177 थान युरो थियो। सो कन्टेनरमा अवैध डलर र युरो राखेको सूचना पाएको प्रहरीले उनी र कन्टेनरलाई सोमबार राति 11 बजे नियन्त्रणमा लिएको हो। यी दुवै रकमको मंगलबारको सटाई दर अनुसार नेपाली रुपैयाँ 25 करोड 19 लाख 4 हजार रहेको थियो। यो कन्टेनरमा काठमाडौँबाट तस्करी गरेर चीनतर्फ रकम लैजाँदै गरेको सूचना पाएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका नायक उपरीक्षक डीएसपी अनिल घिमिरे दुईजना प्रहरी निरीक्षकलाई साथमा लिएर खोजीमा निस्किएका थिए। टोखाको झोर सो कन्टेनरमा भेटिएपछि घिमिरे नेतृत्वका प्रहरी टोलीले चालकलाई रोकेर सामान्य खनतलासी गर्यो, तर तत्काल यो कन्टेनरमा केही पनि भेटिएन। तैपनि प्रहरी टोलीले उनीमाथिको सोधपुछलाई निरन्तरता दिइरह्यो। प्रहरी टोलीको निरन्तरताको सोधपुछपछि चालक पसिना पसिना बने। उनी आवश्यक भन्दा धेरै नै डराएको देखेपछि डीएसपी घिमिरेले नेतृत्वको प्रहरी टोलीले पनि अचम्म पर्यो। प्रहरी टोली अचम्म पर्नुको अर्को कारण थियो रित्तो कन्टेनरमा सामान छ भन्ने उनको जवाफ। त्यसपछि चालकसहित कन्टेनरलाई टेकु स्थित कार्यालयमा लगियो। त्यहाँ कन्टेनरको थप खनतलासी गर्दा चालकको ठिक माथि डोनटमा फल्स बटम बनाएर तस्करी गरी लैजाँदै गरेको अवस्थामा अमेरिकी डलर र युरो भेटिएको थियो। हामीले भेटिएको खिच्दै ट्रकमा पैसा राख्न मिल्ने जस्तो ठाउँको खोजी गर्यौं। चालक बस्ने क्याबिनेटमाथि फल्स बटम बनाएर त्यसभित्र पोका पोकामा पैसा राखिएको रहेछ। प्रहरी स्रोतले मंगलबार दिउँसो भन्यो, राति नै हामीले पैसा गन्यौं, करिब 25 करोड रुपैयाँभन्दा बढी थियो। आज पनि बिहान मेसिन ल्याएर पैसा फेरि गन्यौं। त्यो त काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई सुन तस्करीका लागि नेपालबाट डलर ठूलो परिमाणमा चीन लैजान लागि सूचना यसअघि नै आएको थियो। तर सूचना आए पनि कहाँबाट, कसरी र कसले लैजाँदै छ भन्ने केही जानकारी उनीसँग थिएन। सूचनापछि शङ्कित व्यक्तिले खोजी गर्दै जाँदा नियन्त्रणमा लिएको कन्टेनर सोमबार साँझमा चिनिया व्यक्तिहरूको चहलपहल देखेपछि प्रहरीले त्यस कन्टेनरलाई निगरानीमा राखिरहेको थियो। जब रात बढ्दै गयो त्यो कन्टेनर टोखा हुँदै झोरतर्फ अगाडि बढेपछि भने प्रहरीले शङ्का लाग्यो। त्यसपछि पिछा गरेको प्रहरी टोलीले सो कन्टेनर चालकमाथि सोधपुछ अगाडि बढाएको थियो। कुनसाङ यसअघि पनि सुन तस्करीमा प्रकरणमा 5 वर्ष जेल बसेको व्यक्ति रहेको प्रहरीले जनाएको छ। 13 पुस 2073मा अवैध सुन तस्करीमा पक्राउ परेका उनी 2078 सालमा छुटेका थियो। त्यसबेला उनलाई रसुवाबाट गल्छी हुँदै काठमाडौँ आइरहेको ब 8 च 7420 नम्बरको हाइलक्स गाडीबाट 7 किलो सुनसहित प्रहरीले पक्राउ गरेको थियो। सो समयमा गाडीको अगाडि भागमा रहेको एयर फिल्टरको बक्सभित्र लुकाएर ल्याएका 7वटा 1-1 किलोका सुन ल्याप्स भेटमा भेटिएको थियो। त्यतिबेला पनि यो गाडीका चालक कुनसाङ नै थिए। अहिले फेरि उनै कुनसाङले गाडीमै फल्स बटम बनाएर डलर र सुन बोक्ने गरेको दावी प्रहरी अधिकारीहरू बताउँछन्। जेलबाट छुटेपछि उनी फेरि कन्टेनर चालक नै आवरणमा सुन र डलरको तस्करीमा संलग्न रहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले ठूलो परिमाणमा बरामद गरेको अवैध डलर र युरो सुन तस्करीसँग जोडिएको हुन सक्ने आशंका गरेको छ। चालक कुनसाङले प्रहरीलाई दिएको प्रारम्भिक बयान र प्राप्त सूचना अनुसार यताबाट चिनिया पक्षले डलर र युरो लगेर उताबाट सुन किनेर ल्याई बेच्न खोजेको बुझिएको छ। चिनिया तस्कर समूहले यसभन्दा अगाडि पनि सुन ल्याएको हुन सक्ने भन्दै त्यस विषयमा थप अनुसन्धान हुने र गिरोहसम्म पुग्ने लक्ष्य लिएको प्रहरीको दावी छ। उनले कसको पैसा कसले सुन तस्करी गर्छ भन्ने खुलेको छैन। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख तथा एएसपी रमेश बस्नेत यस रकमको साइनो सुन खरिदसँग जोडिएको हुन सक्ने आशंका गर्छन्। अहिलेसम्मको हाम्रो अनुसन्धानले यो डलर सुन खरिदका लागि चीन जाँदै थियो भन्ने देखिएको छ। थप अनुसन्धान हुन बाँकी नै छ, एसपी बस्नेतले भन्नुभएको छ। प्रारम्भिक बयानका क्रममा चालक कुनसाङले सो पैसा चीनको केरुङसम्म लैजान लागेको बयान दिएका छन्। उनले त्यो ट्रक रसुवागढीसम्म लगेर छाड्ने र रसुवाकै मानिस वा भिसा प्राप्त व्यक्तिको प्रयोग गरी त्यहाँबाट ट्रकलाई सीमा कटाएर केरुङसम्म पुर्याउने योजना बनाएको प्रहरी स्रोतले जनाएको छ। उनले यतिबेला धेरै विदेशी मुद्रा कसरी सङ्कलन गरे भन्ने कुरा खुलिसकेको प्रहरीले जनाएको छ। बैंकबाट धेरै पैसा जुटाउन सम्भव छैन, प्रहरी स्रोत भन्छन्। पैसा साट्ने निजी निकायलाई मार्फत अवैध रूपमा साटेको हुन सक्छ, अनुसन्धान भइरहेको छ। यसका मालिक पत्ता नलागेसम्म डलर कहाँबाट आयो भन्ने पत्ता लगाउन प्रहरीलाई पनि गाह्रो हुने देखिन्छ, जसका कारण आफ्नो अनुसन्धान भने डलरका मालिक खोजीमा केन्द्रित हुने प्रहरीको दावी रहेको छ। प्रहरीले चालक कुनसाङलाई विदेशी विनिमय दर नियमित गर्ने ऐन 2019 बमोजिम अनुसन्धान गर्न राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरलाई बुझाएको छ। अब प्रहरी र राजस्व अनुसन्धान टोलीले बरामद भएको विदेशी मुद्राको सिरियल नम्बर राखेर रेकर्ड गर्नु अनुसन्धान थाल्नेछन्। यो रकम विभिन्न कानुनी प्रक्रिया पूरा गरी सरकारी राजस्वमा दाखिला हुनेछ। प्रहरीका अनुसार 25 करोड रुपैयाँ सहित पक्राउ परेका ट्रक चालक कुनसाङ लामा भरिया मात्रै हुन्। उनले सो रकम एक चिनिया नागरिकले दिएको दावी गरेका छन्। सामाखुसीमा ल्याएर एक चिनिया नागरिकले सो रकम गाडीमै राखिएको उनले बताएका छन्। त्यसपछि मैले सिटमाथि सिलिङमा राखेको हुँ, चालक कुनसाङलाई उद्धत गर्दा एक अनुसन्धान अधिकृतले भने। सो रकम सोमबार साँझ मात्रै उनलाई दिएको र उनले गाडीमा फल्स बटम बनाएर राखेको बताएको छ। चालक कुनसाङले दावी गरे जस्तै सो रकमका मालिक चिनिया नागरिक रहेको प्रहरीले आशंका गरेको छ। रकम चीन जाने र उताबाट सुन लिएर आउने भएपछि रकम मालिक पनि चिनिया हुनुपर्ने हाम्रो विश्लेषण हो, एक अनुसन्धान अधिकृत बताउँछन्। आदरणीय दर्शकहरू, हजुरले यस्तो जघन्य अपराध गर्नेहरूमाथि तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।